फागुन 21 को चुनावमा त अब राजनीतिक दलका क्याडरहरू त अपदस्थ हुने भए।
के हुन्छ ल भन, के हुन्छ? कसरी हुने भए?
जेनजीले त्यही भनिराखेको छ के, तपाईँले सुन्नुहुन्छ नि
कसरी हुने भए? म भनौँ हजुरलाई, कोहलपुरको राष्ट्र कार्यालय तोडफोड गर्दा मेगासीले लुटेर हिँड्ने जेन्जीले देशको नेतृत्व गर्न सक्छ?
सर, जेनजीको आन्दोलन त्यस्ता केही अराजक व्यक्तिहरू त घुसपेट भए होलान्,
भन्नुहोस् न मलाई। त्यस्ता होइन, तपाईँ भिडियो हेर्नु, त्यस्ताको कुरा नगर्नु, दुई चारजनाको म कुरा गर्दै छैन नि। तपाईँ जेन्जी कोहलपुरसम्म, आज जेन्जी कोहलपुरमा कतिवटा हो त? 100 वटा 150 वटा अहिलेसम्म सङ्गठित छ?
छैन
छैन नि। किन नहुन सक्यो भने त्यसले चुनावमा लान सक्छ?
भनेपछि अब जेनजीको औचित्य छैन। माधव रिजालको भनाइ यही हो, सङ्गठित भएर आफ्ना यथार्थ कुराहरू, पारदर्शी कुरा, कानुन सम्मत रहेर अगाडि आउनु पर्यो।
सङ्गठित हुनु पर्यो, सङ्गठित भएर आउनु पर्यो, लिएर आउनु पर्यो र चुनावमा चाहिँ जानु पर्यो। त्यसै जेन्जी जेन्जी भनेर तपाईँको चुनावबाट बाहिर रहेर जेन्जी देश भनेर फेरि त्यो पुराना मान्छेले नेतृत्व गरेर आउन सक्छ नि त। त्यो कुरा त स्पष्ट हो नि त। म एमालेको मान्छेले त्यो कुरा भन्दैछु,
अब नयाँ अथवा रूपान्तरणका लागि उनीहरू एकताबद्ध हुनु पर्यो।
आउनु पर्यो। घर बसेर कसैलाई चाहिँ क्रिटिसाइज गरेर बुढाहरूले गरेन भनेर आन्दोलन मात्रै गरेर कुरा मात्रै उठाएर देश बन्दैन। युवाहरू जो जेन्जीहरू छन् तिन चाहिँ आफ्ना माग र मुद्दा लिएर जनताको बिचमा आउनु पर्यो, चुनावमा तयार हुनु पर्यो। किनकि राजनीति भनेको राजनीतिबाटै मात्रै चाहिँ यसको हल हुन सक्छ। यो बाहिर बसेर अरू कुरा एनजिओको चलाएर चाहिँ यसको हल हुन सक्दैन, एउटा कुरा। र एउटा मेरो कुरा के हो भने चाहिँ जस्तो एमालेभित्र त हामी जस्ता मान्छे पनि छन् त, हामी के चाहिँ यो एउटा चाहिँ युवा मान्छे होइन र? हो नि त होइन। म 74को पटकमा तपाईँको चाहिँ निर्वाचित हुँदाखेरि त म जेन्जी उमेरसम्मको एउटा अध्यक्ष हो नि त।
जेनजी उमेरसम्म हो
मैले समाजमा अन्याय देखेँ, अत्याचार देखेँ, म तयार भएर आएँ। तर मेरो जेन्जीसम्मको उमेरसम्मको साथीहरू अब यो 15 नम्बर वडामा कतिवटा वडा अध्यक्ष उठ्ने हो त? आज तयारी गर्नु पऱ्यो नि।
सर, त्यो तयारी भइराखेको पो छ कि कतै?
कहाँ भइरहेछ त? म भनौँ, तयारी भएको कुरा त तपाईँ चाहिँ वडाहरूमा हामीले चाहिँ हेर्छौँ, उहाँहरूको ग्यादरिङ देखिँदैन, कुनै कुरा विज्ञप्ति गरेर त कोहलपुरमा यो जेन्जी समूह भनेर देखिँदैन। अहिले तपाईँ चाहिँ भन्नुहुन्छ कोहलपुर नगरपालिकामा वडामा भर्सा गरे उहाँहरूको त्यही थिएन कुरो।
हो।
वडामा भर्सा भयो कि भएन, नगरपालिकामा भर्सा छ कि छैन भन्ने कुरा एउटा विज्ञप्ति ज्ञापन पत्र किन हामी कहाँ आउँदैन?